अनि आजको विषय, आजको सब्जेक्ट चाहिँ श्रीमान हैन श्रीमतीको सम्बन्ध है। प्रभुले अघिदेखि अगुवाई गरिराख्नु भएको थियो अनि समय चाहिँ प्रभुले दिनुभएको छ। Relationship of husband and wife है, प्रभुलाई महिमा भएको होस्। अनि आज म्यारिज भन्नाले चाहिँ बाइबलले के जनाउँदछ भन्दाखेरि बाइबल मा चाहिँ विवाह भनेको चाहिँ एउटा एकता अनि समर्पण, त्याग, प्रेम र पवित्र करारको चाहिँ वर्णन गर्दछ, त्यो रूपलाई चाहिँ बखान गर्दछ है। प्रभुलाई धन्यवाद भएको होस् अनि प्रभुलाई महिमा प्रशंसा भएको होस्। आज हामी कतिजना चाहिँ विवाहित दाम्पतिहरू छौँ हैन, अनि कतिजना चाहिँ विवाहलाई त्यो समय आउँदैछ है, त्यो लाइनमा बसिराखेको छ। अनि सबैलाई चाहिँ प्रभु पवित्र आत्माले चाहिँ सहायता गर्नुभएको होस्, प्रभुबाटको सुन्न सकेको होस् है सबैले। मर्कुस 10:8 चाहिँ के भन्छ परमेश्वरको वचनले भन्दाखेरि चाहिँ, र ती दुईजना एउटै शरीर हुनेछन्, तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। आमेन। अनि परमेश्वरको भाषा र संसारको भाषा कति भिन्नता छ है। संसारको भाषा हो भने दुईटा म्यान एन्ड वुमेन टु भनेर भन्ने किसिम गर्छ, तर परमेश्वरको भाषा अनुसार चाहिँ दुई एउटा फ्लेस हैन, एउटा शरीर भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ किटान गरेको छ। प्रभुलाई महिमा भएको होस्। आज त्यो फ्लेसमा दुईटा श्रीमान र श्रीमतीको मध्यस्थतामा चाहिँ प्रभु येशू ख्रीष्ट रहँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले चाहनु भएको फलहरू फलेर चाहिँ त्यो महिमा चाहिँ बहँदछ। अनि आफू आफ्नो हस्बेन्ड एन्ड वाइफको रिलेसनमा मात्र होइन, परिवारमा मात्र होइन, बच्चाहरूमा मात्र होइन, तर आफूसँग वरिपरि भएको व्यक्तिहरूमा पनि परमेश्वरले चाहिँ त्यो महिमा चाहिँ बहाउनुहुन्छ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि यसै गरी म जान चाहे उत्पत्ति 2:21-23 चाहिँ लेखिएको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। 23 मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आमेन। आज हामी चाहिँ त्यही भएर एउटै फ्लेस भन्ने कुरा चाहिँ वचनले हामीलाई दर्शाउँदछ है। दुईवटा भए पनि एउटैबाट निकालेर अर्को अङ्ग बनाउनु भएको, फेरि पनि जसरी आदमलाई चाहिँ फेरि मासुहरू भरिदिनु भयो, त्यसरी नै स्त्री जातिलाई पनि उहाँले चाहिँ फेरि एउटा सुन्दर आफ्नो सुन्दर पन चाहिँ हामीमा गाभ्नु भएको छ है। प्रभुलाई महिमा भएको छ। यो भन्दै गर्दा फेरि केटाहरू नराम्रो छ भन्न खोजेको चाहिँ होइन है, यो चाहिँ याद गर्छला। अनि प्रभुलाई धन्यवाद। आज मैले तिनवटा परमेश्वर हामीले बाइबलमा पढ्छौँ, बाइबलमा कतिवटा गवाईहरू छ है, जीवनीहरू छ, त्यसबाट हामी कति ऊर्जा पाइरहेका हुन्छौँ। कहिलेकाहीँ मान्छेलाई लाग्न सक्छ बाइबलमा लेखेको कुरा यो साँच्चीकै होला त, आफ्नो जीवनमा त्यो नभइरहेको कारणले प्रश्न चिन्ह पनि आउन सक्छ। तर त्यसै कारणले चाहिँ मैले आज चाहिँ विशेष परमेश्वरको वचन बाइबलमा मात्र सीमित नरहेर त्यो हाम्रो जीवनमा चाहिँ लागू भएर हामीबाट चाहिँ त्यो महिमा बहँदछ, उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले हामी भई चाहिँ देखाउनुहुन्छ र होइन, उहाँको प्रेम, उहाँको अनुग्रह चाहिँ हामीबाट बहाउनुहुन्छ भन्ने कुरा चाहिँ ल्याएको छु। It means there are lots of heroes and heroines, not the film movie होइन, तर चाहिँ साँचो जीवन गवाही, उहाँहरूको जीवनी हेरेर चाहिँ हामीले त्यो गवाहीमा चाहिँ परमप्रभुलाई धन्यवाद दिन सक्छौँ। जस्तै तिनवटा डिफ्रेन्ट ल्याएको छु। एउटा चाहिँ फर्स्टमा आज यो उत्पत्ति 2:21देखि 25सम्म चाहिँ म बारम्बार हजुरको माझमा ल्याइरहेको हुन्छु। जब पनि मैले बोल्न पाएको बेलामा चाहिँ म्याथ्यू हेनरी जो थियोलोजन होइसिन्छ है, आज समयको कारणले म अलिक फास्ट जान कोसिस गर्छु। म्याथ्यू हेनरीको जीवनी हामी हेर्दै गर्दाखेरि उहाँले चाहिँ यो वचन परमेश्वरले उहाँलाई कसरी खुलासा गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ स्त्री जाति होइन, केटाको अब आदमको जसरी भन्यो भने आदमको चाहिँ शरीरको एउटा करङबाट चाहिँ रिब्सको हड्डीबाट चाहिँ निकालेर बनाइएको कुरा भन्नुभएको छ। अनि उहाँले के दर्शाउनु भयो भन्दाखेरि चाहिँ अन्त कुनै पार्टबाट होइन, न चाहिँ टाउको भागबाट होइन, न चाहिँ खुट्टाको भागबाट, तर साइड बाई साइड। किनभने रिब्स कहाँ हुन्छ? खुट्टामा नै हुँदैन, टाउकोमा नै हुँदैन नि, यो त ढाडमा होइन, त्यसको ढाडमा। अनि त्यो चाहिँ रिब्स त्यहाँबाट चाहिँ एउटा निकालेर बनाउनु भएको कारणले चाहिँ we are equal भन्ने कुरा, husband and wife are equal, फेरि वचनमा पनि पछि ल्याउने छु होइन, त्यो कुरा उहाँले भन्नुभएको छ। अनि श्रीमतीलाई चाहिँ रुल गर्नको निम्ति टाउकोबाट होइन, होइन, श्रीमानको टाउको हुन्छ नि रुल गर्नको लागि होइन, न चाहिँ श्रीमानले श्रीमतीलाई चाहिँ खुट्टाले कुल्चेर चाहिँ होइन त्यो शक्तिको दुरुपयोग गर्नको निम्ति होइन भन्ने कुरा चाहिँ। अनि हामीले चाहिँ प्रार्थना त अब गरिहाल्यो भने ए योसँग छुट्टिएर बस्न पाए नि हुन्थ्यो, यो यस्तो यसको काम यस्तो यस्तो भनेर केटाकेटी भनौँ न जसले पनि नाना थरीको कुरा गर्न थाल्यो भने सही मागेको त हुँदैन नि प्रभु। यसलाई चाहिँ अहिले त्यस्तो पनि हामी हेर्छौँ। इभन यहाँ अहिले मैले ल्याइरहेको एउटा टेस्टिमोनीमा पनि छ, एउटा जीवन्तमा त्यहाँ त्यस्तो खालको स्त्री पनि भेटिन्छ हामीले। तर ती गर्नु भनेको चाहिँ शैतानको दासत्वमा परेको कुराहरू हो। रिस त उठ्छ, रिस उठ्यो भनेर पनि, तर चाहिँ हामीले गर्नुपर्ने के भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई देखाउँदछ है। यहाँ चाहिँ हामीले चाहिँ सही अभिलाषा, यहाँ चाहिँ किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई होइन, मेरो लागि घर बनाउनु दियोस् होइन, सुन 10 तोला जोडिदियोस्, मलाई राम्रो गाडीमा कुदाइदियोस्, यी कुराहरू होइन। अथवा चाहिँ फिल्मको हिरोइन जस्तो मेरो श्रीमती पनि एकदमै हुन्छ नि सेप माथिदेखि टप टु बटम त्यस्तै हुनुपर्ने, ती कुराहरू माग्नुभन्दा पनि होइन, ती आफ्नो अभिलाषा माग्नुभन्दा चाहिँ ख्रिस्टीय स्वभाव चाहिँ एक आपसमा होस् र ख्रिस्टलाई मध्यस्थ राखेर चाहिँ एक अर्कामा चाहिँ परिपूरक हुन सकौँ भनेर चाहिँ माग्नुपर्ने, ताकि ती कुराहरू माग्दाखेरि चाहिँ हामीमा मात्र होइन, हामीसँग वरिपरि भएको सबै चाहिँ आशिषित हुने मौका पाउँछ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यसै गरी मर्कुस 10:9, अघि हामीले मर्कुस 10:8 चाहिँ हामीले हेरेको थियौँ है सुरुमा। 9 के लेखेको छ भन्दाखेरि, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। यहाँ चाहिँ कतिचोटि हुन्छ नि अन्डरस्ट्यान्डिङ नहुँदाखेरि या कतिको चाहिँ फ्यामिली प्रेसरहरू आएर, हस्बेन्ड एन्ड वाइफको कुरा गर्दैछु है, फ्यामिली प्रेसरहरू आएर मान्छेले छुटाउने कुराहरू कतिवटा ल्याइरहेको हुन्छ नि विघ्न बाधा। तर यी कुराहरू चाहिँ परमेश्वरमा चाहिँ ग्रहण योग्य हुँदैन। यसलाई अझै हामीले मलाकीको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ यहाँ यसरी लेखेको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने ईश्वरले, परमेश्वरको कुरा गरेको, सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु है, यो कुरा चाहिँ याद गर्नुपर्छ। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। यहाँ स्त्री जातिको कुरा गरेको छ नि, यहाँ स्त्री जातिको मात्र होइन है, म वचनले पनि ल्याउँछु र हामी सबैलाई पनि थाहा छ। अघि पनि मैले भने श्रीमान र श्रीमती बोथ वे, एकजनाको मात्र शक्ति र बलले केही पनि हुँदैन। मोटरसाइकल चढ्दैछौँ वा पछाडिको टायर चाहिँ पङ्चर छ भने त कसरी डेस्टिनेसनमा पुग्ने होइन? अनि त्यो कारणले चाहिँ हामीले चाहिँ श्रीमान र श्रीमतीलाई नै यो भनेको र यसरी प्रभुले चाहिँ यो डिभोर्सको कुराहरू भनेको चाहिँ उहाँ मन पराउनुहुन्न, छुट्टिने कुरा मन पराउनुहुन्न। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि साथसाथै हामीले अब हेर्न जाँदैछौँ, अघि हामीले म्याथ्यू हेनरीको कुरा गऱ्यौँ, अहिले चाहिँ जोन वेस्ली, हामी उहाँ पनि एउटा होइन विशेषज्ञ होइसिन्थ्यो। अनि उहाँ पनि एउटा प्रिचर भएर चाहिँ मानिसको जगतमा इङ्ल्यान्डबाट चाहिँ रिभाइभल आज सबैतिर पनि रिभाइभल आएको छ होइन। उहाँद्वारा चाहिँ परमेश्वरले काम गरे, त्यत्रो ठुलो ठुलो काम गर्ने व्यक्तिको जीवनमा पनि शैतानले चाहिँ कसरी काम गर्न पाउँदछ, अनि त्यो कुरा चाहिँ हामीले निहाल्नुपर्छ। किन गर्छ त किन, त्यो कुरा पनि थाहा गर्नुपर्छ। हामीले जोन वेस्लीको कुरा गर्ने हो भने ऊ अब प्रभुले चाहिँ उसको जीवनबाट धेरै फल फलाउनु भयो, तर उसले पहिला चाहिँ ऊ आफै प्रचारक हुँदाखेरि चाहिँ बिहा गर्दाखेरि चाहिँ एउटा काइन्ड अफ हुन्छ नि, एउटा अल्झिने बाटो हुन्छ, प्रभुलाई चाहिँ समर्पित जीवन बिताउन मिल्दैन भनेर चाहिँ सोच भएको व्यक्ति। अनि उसले जब बिहा गर्नु पर्यो के गर्यो भन्दाखेरि ऊ आइसमा होइन स्केट गर्न जाँदाखेरि चाहिँ चिप्लिएर लडेको हुन्छ र त्यो बेला जोसले नर्स गरिरहेको केटी, केटी मिन्स केटी होइन, आइमै हो, किनभने ऊ विधवा आइमै थिए र जसको नाम मोली हो, जसलाई म्यारी पनि भनिन्छ। उसले चाहिँ नर्स गरिरहेको समयमा ऊ चाहिँ विधवा मात्र नभएर 4 जना बच्चाको आमा थिए। अनि जब उसले नर्स गर्दै गर्दाखेरि उसको त लो समय थियो नि त, ऊ अब बिमारी थियो भनौँ न होइन, उसको एक्सिडेन्ट भएको थियो। त्यो समयमा नर्स गर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो केटीलाई एक हप्ता नभइकन विवाह गरेको हामी भेटाउँदछौँ। तर त्यो विवाह चाहिँ उसको चार्ल्स उसको ब्रदरले चाहिँ त्यो विवाहलाई चाहिँ खास त्यो विवाह गर्दाखेरि चाहिँ ऊ एउटा एक किसिमको डर उसमा भएको हामी पढ्न पाउँछौँ। किन भन्दाखेरि त्यो डर चाहिँ हुनुको कारण पछि हामीले हेर्छौँ भने उसको जीवनलाई पढ्छौँ भने चाहिँ 3 महिना नहुँदा पनि उनीहरूको म्यारेजमा चाहिँ खटपट आएको हामी देख्दछौँ र 20 वर्षको त्यत्रो लामो दौरान भए पनि उनीहरूको डिभोर्स भएको हामी हेर्दछौँ, देख्न पाउँदछौँ। यो अहिले भनिरहेको चाहिँ म त चाहिँ प्रशंसा गरिरहेको होइन, न उसलाई चाहिँ डिस्क्रिमिनेट गर्न खोजेको, तर मैले भन्न खोजेको चाहिँ यहाँ we need to have होइन एउटा वार्निङ जस्तो हुन्छ नि, हामी चाहिँ अलर्ट हुनुपर्छ। हामीले चाहिँ सदैव चाहिँ शैतानलाई चाहिँ भगाउने र परमेश्वरको आत्मालाई चाहिँ ग्रहण गर्ने ती व्यक्तिहरू हुन जरुरी छ। आज त्यस्तो विशेषज्ञ त्यत्रो रिभाइभल उसको जीवनमा गराउनु भयो भनेर भन्दाखेरि चाहिँ जब उसको डिभोर्स भयो, यहाँ उसले के भनेको छ, I do not forsake her. हेर्छु है उसको लाइनहरू, I did not dismay her, I will not recall her. कस्तो वर्ड बोलेको छ यो तिनवटा कुरा, तर कस्तो वजनदार कुरा। He is not ready to recall her as well, तर he was not the one who said I will divorce you. त्यो कुरा पनि हामी जान्नुपर्छ। र किन यो कुरा खण्ड ल्याउँदैछु भन्दाखेरि one of his closest friend जो चाहिँ अर्ली प्रिचर पनि होइसिन्थ्यो, जोन ह्याम्स्टन, जसले पढ्न पाइसिन्छ है, कतिले पढिसकेको पनि छ होला। जोन ह्याम्स्टनले चाहिँ जब बिना हुन्छ नि अब मान्छेको घरमा जानु अगाडि चाहिँ हामीले नगरेर अथवा चाहिँ हामी आउँदैछौँ भनेर अगाडि अग्रिम भनेर जान्छौँ, ऊ चाहिँ त्यो दिनमा चाहिँ बिना यो कुरा चाहिँ राखी ऊ आएको थियो। आउँदाखेरि चाहिँ उसले के देख्यो भन्दा ड्रइङ रुममा चाहिँ जोन वेस्लीको चाहिँ कपाल होइन यसरी चाहिँ भुत्ल्याएर चाहिँ घिसारिरहेको चाहिँ उसले देख्यो, जोन वेस्लीलाई उसको श्रीमती मोलीले। भनेपछि उसले चाहिँ त्यो 20 वर्षको दौरान कतिचोटि चाहिँ ऊ आउट अफ टाउन थियो। अवश्य पनि हामीले उसको जीवन फेरि दुवै पाटो हेर्नुपर्छ। He was not able to balance his life. एउटा हुन्छ नि परमेश्वरको राज्यको र आफ्नो जीवनको लाइफ चाहिँ ब्यालेन्स गर्न नसकेको पनि हामी हेर्छौँ। जब त्यो घिसार्दै आउँदाखेरि उसले त्यो टर्चर त उसले होल टाइम पाइरहेको रहेछ नि त। जब जब प्रचार गर्न जान्थ्यो, अर्को सिटीमा अर्को कन्ट्रीमा जान्थ्यो, त्यो टाइममा चाहिँ सायद ऊ रिलिफली बस्थ्यो होला। जब पनि घर आउँथ्यो there is ready. तर कति हामीले पढ्न पनि पाउँछौँ उसको वाइफले लेखेको कुरा, ऊ जेलोसी भएको, अब अरू अरू स्त्री जातिलाई लेखेको कुराहरू के त्यो थिएन, तर चाहिँ उसले चाहिँ त्यसरी सोची, मोलीले चाहिँ त्यसरी चाहिँ एउटा हुन्छ नि मेरो लोग्ने चाहिँ कसैसँग चाहिँ यसरी आकर्षित हुँदैछ भन्ने नेगेटिभ भावनाले गर्दाखेरि जेलोसी फिल गरेर चाहिँ त्यो कुराहरू हुन गयो। तर उसले चाहिँ एज अ प्रिचर पास्टर भएपछि त पास्टरले ए केटी केटीहरूसँग चाहिँ बोल्दिनँ भन्ने कुरा त आउँदैन नि, छोरी बहिनीको हिसाबमा लिइन्छ नि त, आमाको हिसाबमा लिइन्छ नि त होइन, त्यो रिलेसन हुनु पऱ्यो नि त। अनि त्यो फेरि त्यसको पनि सबै कुरा लिमिट होइन, सबै कुराको हुनु पऱ्यो। उसले चाहिँ त्यो लान्छनाहरू लागेको कुरा हामी देख्दछौँ, पढ्दछौँ, अनि टाइम नदिएको कुराहरू देख्दछौँ है। उसको जोन वेस्लीले चाहिँ परमेश्वरले यस्तो काम गर्नुभयो, तर उसको जीवनमा घरको जीवनमा चाहिँ त्यो ताण्डव भइरहँदाखेरि I don't think that's easy as well. मलाई चाहिँ लाग्छ, म आफूलाई लागेको चाहिँ I think because उसले जब बिहा गर्नु अगाडि चाहिँ उसले उसको दाई होइन, अब चार्ल्स जो चाहिँ उसको नजिक तथा थियो भनौँ न, कोही पनि आफ्नो नजिक भएको व्यक्तिलाई चाहिँ के गर्दा हुन्छ, परमेश्वरसँग पहिला प्रार्थना गरेर कन्फर्मेसन लिने, ए परमेश्वरसँग माग्ने, परमेश्वरसँगले चाहिँ हुन्छ भनेपछि चाहिँ आफ्नो नजिकको कोही परिवारसँग चाहिँ कन्फर्मेसन लिनु पर्थ्यो। उसले चाहिँ दाईलाई सिक्रेटली, दाईलाई नभनिकन दाईले रोक्छ भनेर हत्त नपत्त उसले चाहिँ विवाह गरेर पठायो। I think that was his mistake. त्यहाँ चाहिँ ढुकिरहेको शैतानले चाहिँ होइन सिंह चाहिँ डिभाउर गरेको चाहिँ म त्यहाँ चाहिँ मेरो नजरले चाहिँ म त्यसरी अब यो जीवनी पढ्दै गर्दा चाहिँ यसरी सिकिरहेको छु। त्यहाँ एउटा गल्तीले गर्दा 20 वर्ष उसले चाहिँ टर्चर भएर चाहिँ उसको जीवन बिताउनु पर्यो। र यो वार्निङ चाहिँ अहिले हाम्रो युथहरूलाई चाहिँ म दिन खोजेको, बी अलर्ट, बी माइन्डफुल होइन, बी इन स्पिरिट।
यो होइन कि मन पर्यो अलिकता, अब यो त लो समयमा परेको थियो नि त, आफू कमजोर भएको बारेमा त सबै कुरा नै राइट जस्तो लाग्छ नि, कसैले अलिकता माया गरिहाल्दा नि ओहो मैले यति धेरै पाएँ भनेर त ऊ उफ्रिहाल्यो नि त, होइन? उफ्रे त उफ्रे, यस्तो कुवामा पऱ्यो कि 20 वर्षसम्म ऊ चाहिँ त्यहीँको त्यहीँ नै भयो नि, कुवाको भ्यागुतो जस्तो, होइन त? त्यही कारणले चाहिँ हामी बी माइन्डफुल, त्यो कुरा चाहिँ एकदम याद गर्नुपर्छ। प्रभुबाट हो कि होइन, राम्रो देखायो सबै मेरै होइन, नराम्रो देखायो सबै अर्काको भन्नु पनि मिल्दैन हामीले, होइन? त्यो कारणले चाहिँ केटाले पनि केटीले पनि, it's not about the looks, it's not about the capability, what they have, their position, it's about Christ. Is he is willingly to have you as a husband or a wife. त्यो कुरा चाहिँ हामी सबैले चाहिँ थाहा गर्नुपर्ने। अनि अब यहाँ कतिजना हाँस्दै उसिन्छ, तर साँच्चै रियालिटी चाहिँ त्यो हो। म आफैले विवाह भइसकेपछि नै प्रभुसँग सोधेको थिएँ, साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले सोध्न चाहिँ जरुरी छ प्रभुसँग। म्यारिड लाइफको लागि चाहिँ यही यसमा टिप्स चाहिँ के भन्दा नि ब्यालेन्स लाइफ हुन जरुरी छ। प्रभुको काम चाहिँ हामीले गर्छौँ तर ब्यालेन्स हुन जरुरी छ। आफ्नो बुढीले चाहिँ के के कुरा खोजिरहेको छ त्यो कुरा पनि याद गर्न जरुरी छ। गलाती 3:28 यसरी लेखेको छ, अब न त यहुदी छ, अघि मैले भने, न ग्रिक, न कमारा छ, न फुका, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। आज न केटा न केटी न दास होइन, न कमाराको कुरा गरिहालेछ, न चाहिँ ग्रिक, सबै चाहिँ बराबर। त्यही भएर ख्रीष्टको नजरमा पनि हामी सबै बराबर, उहाँकै सन्तान। अनि त्यही कारणले चाहिँ म चाहिँ ठुलो हुन्छ नि। अब कतिचोटि हामीले नेपालबाट धेरै आइसकेको, भुटानमा पनि सायद त्यस्तै हुन्छ कि हुँदैन थाहा छैन है, नेपालमा चाहिँ हुन्छ नि, इन्डिया नेपालमा चाहिँ हुन्छ नि हामीले बोकेर आएको। केटा भनेपछि मेन्टाली यत्रो ठुलो हेड, ए होइन, म चाहिँ मेरो चाहिँ सेवा गर्नुपर्छ, म चाहिँ घरको हेड होइन, अर्का स्त्री जातिले चाहिँ कमारा चाहिँ सबै कुरा गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। तर अब फेरि विदेश आएपछि केटीले चाहिँ म चाहिँ हेड, सास ससुरा छैन, केटाले चाहिँ सबै गर्नुपर्छ, that's also रङ। किनभने दुईपट्टि परमेश्वरले चाहिँ बराबर होइन, बराबरको कुरा गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले चाहिँ याद राख्नुपर्ने कुरा है। अनि आफ्नो शरीरलाई चाहिँ प्रेम गर भन्नुभएको छ नि त। ख्रीष्टले पनि मण्डलीलाई गर्नुभएको प्रेम हो नि त। ख्रीष्टले के गर्नुभयो, आफूलाई रित्याउनु भयो, तर मण्डलीले पनि रित्याउनु भयो भनेर के महिमा दिनुपर्छ नि त होइन, त्यो प्रेमको सराहना गर्नु पर्यो नि त। अब चाहिँ हामीले कपलहरूको जीवनीमा हामी परमेश्वरले गर्नुभएको जो चाहिँ प्रभुमा रहेका व्यक्तिहरू होइन, प्रभुको जनहरूको हेर्छौँ भने चाहिँ जस्तो चार्ल्स एन्ड सुजन स्पर्जन, यसको मैले अस्ति नै पनि सायद एकचोटि ल्याएको थिएँ है। जिम एन्ड एलिजाबेथ एलियट, उहाँको पनि मैले अलिकता ल्याएको थिएँ। एलिजाबेथको चाहिँ उहाँ र साथसाथै विलियम एन्ड क्याथरिन, त्यति मात्र होइसिन्न तर तीहरू त्यस्ता व्यक्तिहरू पनि होइसिन्छ जसलाई चाहिँ जोडीलाई नै परमेश्वरले आफ्नो राज्यको निम्ति चाहिँ प्रयोग गर्नुभएको। त्यो ब्यालेन्स ल्याएर चाहिँ हामीले एक अर्कामा चाहिँ प्रभुलाई मध्यस्थता दिएर अगाडि बढ्छौँ भने चाहिँ प्रभुले अचम्मको उद्योगको काम गर्नुहुन्छ। उहाँको निम्ति चाहिँ कुनै घटी छैन। प्रचार गर्नलाई एउटा प्रचारक राख्नुभएको छ भने उसले प्रचारक पनि हुनसक्छ, नभए भने अर्को कुनै फिल्ड उसको निम्ति हुनसक्छ। एक अर्कामा साझेदारीको चाहिँ हामीले परमेश्वरको राज्यमा चाहिँ अगाडि बढ्नुपर्छ। र यहाँ कतिजना त्यस्तो होइसिन्छ पनि, अनि which we are really blessed है, पास्टर र म चाहिँ एकदम ब्लेस्ड छौँ त्यसमा चाहिँ। अनि हामीले विलियम र क्याथरिन बुथको जीवनी हेर्दै गर्छौँ भने चाहिँ उहाँहरूलाई चाहिँ होइन, उहाँहरू फाउन्डर अफ साल्भेसन आर्मी, हामी सबैलाई त थाहा छ नि त साल्भेसन आर्मी होइन, जहाँ पनि पाइला पाइलामा छ। अनि प्रभुले चाहिँ उहाँको जोडीलाई चाहिँ त्यसरी प्रयोग गर्नुभयो। अनि उहाँहरूमा चाहिँ अब विलियमलाई चाहिँ गरिबहरूको माझमा चाहिँ सुसमाचार सुनाउने काम गर्नुभयो भने क्याथरिनलाई चाहिँ प्रभुले चाहिँ धनीहरूको माझमा चाहिँ कसरी त्यो साल्भेसन आर्मीमा चाहिँ पैसा कसरी चाहिँ भित्राउने भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। क्याथरिनको विषयमा हेर्छौँ भने चाहिँ पहिला उसको सुरुवातको समय चाहिँ ऊ एकदम साई पर्सनको थियो है, अनि नबोल्ने, सोसलाइज त्यति कम कम व्यक्तित्व थियो। तर प्रभुको अनुग्रहमा चाहिँ जब प्रभुले उसलाई निकाल्नु भयो, वुमेनको निम्ति चाहिँ झन् है एक्स्ट्रा अर्डिनरी प्रिचर भनेर चाहिँ हामीले भेटाउँदछौँ। र she was the one who was fighting and doing advocate as a लेडिजहरूले पनि प्रिचिङ गर्न पाउँछ भन्ने कुरा चाहिँ उहाँले परमेश्वरले त भन्नुभयो। तर ती समयमा पनि साँच्चै भन्यो भने पुलपिटमा स्त्री जातिलाई उभिन दिँदैन थियो। र आजको समयमा पनि हामीले हेर्छौँ भने कति चर्चहरूमा चाहिँ केटीहरूलाई चाहिँ उभिन दिँदैन। केटीहरू भनेको चाहिँ खालि कुनामा बसेर प्रार्थना मात्र गर्ने भनेर भन्छ। म पनि एउटा उहाँहरू त्यो केटीहरूमध्ये चाहिँ म पनि एउटा प्रिभिलेज भएको छु उहाँको जीवनबाट। उहाँले चाहिँ त्यसरी नलड्नु भएको भए, त्यसरी चाहिँ बोल्डनेसमा चाहिँ प्रिच गर्नु नगर्नु भएको भए होइन, आज हामीले चाहिँ यो कुराहरू पाउने थिएनौँ। अनि त्यही भएर चाहिँ ऊ साई पर्सनलाई पनि परमेश्वरले ट्रान्सफर्म गर्न सक्नु हुँदो रहेछ नि त।
होइन? त्यही भएर चाहिँ हामी कतिजना चाहिँ मलाई चाहिँ मान्छेको अगाडिमा लाज लाग्छ, मलाई होइन बोल्न अप्ठ्यारो लाग्छ, कतिजना त्यस्तो भनिरहेको हुन्छ नि। डजन्ट म्याटर, तिम्रो विकनेस नै लिएर आऊ प्रभुमा, ताकि परमेश्वरको महानता, उहाँको अनुग्रह चाहिँ हामीले भोग्न पाऊँ, होइन त? त्यही भएर चाहिँ प्रभुलाई महिमा भएको होस्। अनि क्याथरिनलाई चाहिँ सो अफन के भन्थ्यो भन्दा the mother of Salvation Army भनेर भन्थ्यो अरे क्या। अनि प्रभुलाई महिमा भएको होस्। उनीहरूको जीवनबाट चाहिँ यसरी परमेश्वरले चाहिँ एउटा एज अ प्यारलल पार्टनर भएर चाहिँ अगाडि लानुभयो है। र हामीले अर्को एउटा कुरा चाहिँ मैले भन्न चाहेँ, जुन म्याथ्यु हेनरीको म फेरि ब्याक टु आउन चाहेँ, अघि मैले त्यो छुट्याएको थिएँ, त्यो चाहिँ ग्रेट इन्लाइटमेन्ट भन्न चाहिँ चाहन्छु। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो रिडको हड्डीबाट निकाल्नुभयो, यो कुरा चाहिँ आदमको समयमा त्यो गर्नुभयो। सेकेन्ड आदमबाट चाहिँ त्यो कुरालाई चाहिँ उहाँले पूर्ति गर्नुभयो, त्यो कुरालाई चाहिँ फेरि त्यो अगाडि हाम्रो माझमा राख्नुभयो। किनभने त्यहाँ आदमबाट चाहिँ निकालेर इभलाई सृजिनु भएको थियो भने प्रभु येशू ख्रीष्टले चाहिँ कलवरी क्रुसमा के गर्नुभयो हामी सबैलाई थाहा छ। हात खुट्टामा मात्र होइन, कोखामा भाला आफू छेडिनु भयो। अनि त्यो कोखा होइन, त्यो कोखाबाट चाहिँ स्त्री जाति चाहिँ जुन बन्धनमा परेको थियो, प्रभुले चाहिँ हामी स्त्री जातिलाई चाहिँ माथि उठाउनु भएको कुराहरू, त्यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ। तर उहाँले चाहिँ म्याथ्यु हेनरीले चाहिँ त्यही भन्दै होइसिन्थ्यो, ख्रिस्टले चाहिँ होइन सेकेन्ड एडमले चाहिँ आएर चाहिँ यी कुराहरू चाहिँ आकार दिनुभयो भन्ने कुराहरू चाहिँ, छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ राख्नुभएको छ है। प्रभुलाई महिमा भएको होस्। को हौँ अनि कहाँ छौँ अनि कसरी चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा बहनु पर्दछ, यी कुराहरू चाहिँ सब जब पनि हामीले चाहिँ प्रभुमा सरेन्डर गर्छौँ भने यी सबै कुराहरू चाहिँ मेरो राज्य खोजी गर, बाँकी कुरा थपिनेछ भन्ने कुरा चाहिँ यी सबै कुरा चाहिँ विरासतमा आउँछ, इनहेरिटेन्समा चाहिँ बहँदछ उहाँको महिमा है। गाउन जसले पनि गाउँछ, वचन जसले पनि प्रचार गर्छ, जहाँ परमेश्वरको आत्माको छुवाई हुँदैन भने त्यो एउटा त्यो बजाउने घन्टा मात्र हुन्छ क्या। आज आत्मा, परमेश्वरको आत्माको छुवाई, त्यो महिमा चाहिँ बहनु पर्दछ, ताकि सबैको हृदयमा चाहिँ परमेश्वरले चाहिँ चाहनुभएको राज गर्नुभएको होस् है, चाहनुभएको फलहरू फलाउनु भएको होस्। अनि साथसाथै यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ आज अघि आउँदा आउँदै प्रभुले अब त्यो जति हामी मनन गऱ्यौँ त्यति नै यो कुरा एक महिना अगाडिदेखि नै केही न केही केही न केही प्रभुले, म प्रभुसँग बोल्दै थिएँ, कहिले उहाँको समयमा उहाँले एउटा नगर जस्तो दिँदै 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 होइसिन्थ्यो। अनि आज बिहान पनि आउँदै गर्दाखेरि पनि प्रभुले पास्टरसँग म कुरा गर्दै आइरहेको थिएँ, यो आज बिहान मात्र अघि गाडीमा आउँदै गएँ, उता प्रिचिङ भएको छैन यो कुरा है। आज यहाँ गर्दै गर्दाखेरि पनि यहाँ के भनेर प्रभुले राख्नुभयो भन्दा husband and wife are not competitor. कतिचोटि हामी चाहिँ हुन्छ नि कम्पिटिटरको हिसाबले लिएर चाहिँ एक अर्काको परमेश्वरले गर्नुभएको महिमामा चाहिँ हामी खुसी हुनु सट्टा चाहिँ जेलसी भइरहेको हुन्छ, शैतानको दासत्वमा परिरहेको हुन्छ। We are the compatible होइन, हामी एक अर्कामा चाहिँ परिपूरक भनेर चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको हुन्छ। त्यही भएर एक अर्कामा, यो चाहिँ ख्रिस्टको मण्डलीमा पनि यो म बारम्बार भन्ने गरेको हुन्छु है, ख्रिस्टको मण्डलीमा पनि लागु हुन्छ। हामीले कसैको पनि वाहवाही गर्दाखेरि चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ, न कि नाक खुम्चाएर ए यसलाई चाहिँ वाह वाह भन्यो मलाई चाहिँ के भनेन भनेर त्यो आउनु, त्यो मन आउँछ भने चाहिँ येशूको रगत लगाउने, किनभने यो चाहिँ दुष्टबाट मात्र आउँछ, परमेश्वरबाट आउँदैन होइन। त्यो कारणले चाहिँ we are चाहिँ not a competitor. हामी एकअर्कामा परमेश्वरले गर्नुभएको अनुग्रह बहाउनु भएको महिमालाई चाहिँ धन्यवादी भएर चाहिँ प्रभुलाई चाहिँ प्रशंसा दिनुपर्छ, अनि एकअर्कामा जेलस हुनु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले चाहिँ जनाउँछ है। क्लोजिङ भर्स चाहिँ है म चाहिँ के राख्न चाहन्छु भन्दाखेरि कलासियन 3:15 चाहिँ यहाँ यसरी लेख्नु भएको छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हो है। यो वचन चाहिँ हामी प्रत्येक जति पनि हामी कपलहरू छौँ त्यसमा चाहिँ प्रभुले चाहिँ हामीमा देहदारी बनाउनु भएको छ भनी म घोषणा गर्छु। र साथसाथै जो पनि हाम्रो विवाह हुन लायकका त्यो वयसमा पुगिसकेका व्यक्तिहरूमा पनि परमेश्वर चाहिँ त्यो शान्ति चाहिँ दिनुभएको होस्, ताकि चाहिँ त्यो स्टिलनेसमा होइन, त्यो सेल्फ कन्ट्रोलमा चाहिँ प्रभुमा सुनेर चाहिँ पवित्र आत्माको नौफलको कुरा गरेको छ नि, त्यो नौफलमा रहेर चाहिँ परमेश्वरमा चाहिँ कुरेर परमेश्वरको कन्फर्मेसन पाएर मात्र हामी अगाडि बढौँ, न कि झ्याममा हाम फालेर जोन वेस्लीले जस्तो जीवनमा चाहिँ होइन ऊ गर्न परोस्। त्यो जोन वेस्लीको कुरा गर्दाखेरि उसको श्रीमतीले पहिला पनि छोडेर गइसक्यो, फेरि वापस आएको, आएर पनि फेरि पनि 20 इयर्सपछि डिभोर्स भयो होइन। त्यो डिभोर्स भएको ऊ मरेको 4 दिनसम्म पनि जोन वेस्लीलाई थाहा थिएन, 4 दिनपछि मात्र उसले त्यो खबर पायो। र सोचिसो त कति गाह्रो, कति कस्तो दर्दनाक कहानी भन्ने हो भने त्यही भएर चाहिँ यी कुराहरू बस्नु अगाडि, आगोमा फाल्नु अगाडि चाहिँ परमेश्वरको आत्माबाट चाहिँ हामी बहन जरुरी छ र अगुवाई खोज्न जरुरी छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ हजुर, सबैलाई धन्यवाद सुनिदिएकोमा पेसेन्सले साथ। अनि यो समय चाहिँ प्रभुलाई महिमा भएको होस्। हामी छोटो प्रभुलाई चाहिँ धन्यवाद दिनेछौँ है त।